दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। ओलीपक्ष गल्यो, फागुन 23 पछिका सबै निर्णय खारेज हुनुपर्ने माधव पक्षको अडान कायमै। संवैधानिक इजलासमा 5 न्यायाधीश फैसला लेखनमा व्यस्त, आदेशअघि नियमित काममा नफर्किने। बीपी प्रतिष्ठानमा जारी आन्दोलनप्रति प्रधानमन्त्री गैर जिम्मेवार बनेको कांग्रेसको आरोप। पूर्व माओवादी नेताहरू निर्वाचन आयोग जाँदै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। ओलीपक्ष गल्यो, फागुन 23 पछिका सबै निर्णय खारेज हुनुपर्ने माधव पक्षको अडान कायमै। केही दिन यता लगातार बस्दै आएको नेकपा एमाले कार्यदलको बैठक आज पनि सिंहदरबारमा 11 बजेदेखि बसेको छ। बिहिबार साँझ माधव पक्षका नेताहरू आक्रोशित बनेपछि आज ओलीपक्ष केही नरम रूपमा प्रस्तुत भएको छ। शुक्रबार बिहानैदेखि दुई पक्षका कार्यदल सदस्यहरूबीच अनौपचारिक छलफल सुरु भएको छ। आज उहाँहरू केही नरम रूपमा प्रस्तुत हुनुभएको छ। सहमतिमा आउने सम्भावना पनि देखिएको छ। माधव नेपाल पक्षका एकजना कार्यदल सदस्यले बताएको छ, फागुन 23 यता उहाँहरूले गरेका एकलौटी निर्णयहरू सबै खारेज हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। हस्ताक्षर फिर्ताको त च्याप्टर नै क्लोज भइसक्यो। आज बस्ने कार्यदलको बैठकमा सहमति जुटेपछि फेरि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच होटल मेरियटमा भेटवार्ता हुने र दुई नेताबाट संयुक्त वक्तव्य जारी हुन सक्ने एक नेताले बताएका छन्। एमाले भित्रको विवाद मिलाउन दुई पक्षबाट 55 जना सदस्य रहेको 10 सदस्यीय कार्यदलले केही दिन यता सिंहदरबार स्थित अर्थ मन्त्रालयमा वार्ता गर्दै आइरहेको छ। 10 दिन यता विभिन्न छलफल र वार्ताहरू भए पनि निष्कर्ष निस्कन सकेको छैन। बिहिबार साँझको छलफलपछि माधव पक्षका नेताहरूले वार्ताबाट कुनै प्रगति नभएको, ओलीपक्षले ठोस प्रस्ताव नल्याएको र अदालतको मुद्दालाई प्रभावित बनाउन र अल्मल्याउन मात्रै खोजेको आरोप ओली पक्षमाथि लगाएको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। संवैधानिक इजलासका 5 न्यायाधीश फैसला लेखनमा व्यस्त, आदेशअघि नियमित काममा नफर्किने। दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाई गरेका संवैधानिक इजलासका न्यायाधीशहरू फैसला लेखनमा व्यस्त भएका छन्। सोमबार असार 28 गतेका लागि हेर्दा हेर्दैमा पेशी तोकिएको छ। त्यही दिन विघटन विवादमा आदेश सुनाउने तयारीमा न्यायाधीशहरू जुटेका छन्। असार 9 गतेदेखि सोमबारसम्म निरन्तर 32 घण्टाभन्दा बढी समय संवैधानिक इजलासमा सुनवाई भएको थियो। विघटन मुद्दाको सुनवाई गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवडा सोमबारपछि नियमित काममा फर्किएका छैनन्। उनीहरूलाई पेशी नतोकिएको सर्वोच्चको वेबसाइटले नै देखाउँछ। सर्वोच्च स्रोतका अनुसार उनीहरूलाई मुद्दा सुनवाईका लागि असार 28 गते अघि पेशी नतोकिने भएको छ। स्रोतले भन्यो, मंगलबारदेखि शुक्रबारसम्म 4 दिन उहाँहरूलाई पेशी तोकिएन। अब आइतबार र सोमबार पनि नतोक्ने तयारी प्रधान न्यायाधीशज्यूले गर्नुभएको छ। यस अवधिमा प्रधान न्यायाधीश राणा बाहेक अरू न्यायाधीशहरू कार्यालयमा समेत आएका छैनन्। सम्माननीयज्यू कार्यालय आउनुहुन्छ, तर केही समय बसेर फर्किनु भएको छ। अरू न्यायाधीशहरू सोमबारपछि आउनु भएको छैन, सर्वोच्चको सुरक्षा स्रोतले भन्यो। 5 जना न्यायाधीशहरूले दैनिक काम छाडे पनि त्यसमध्ये 2 जनाले फैसला लेखनको मुख्य जिम्मेवारी पाएका छन्। एमालेको आन्तरिक विवादसँग प्रत्यक्ष जोडिएको यो मुद्दामा न्यायाधीशहरूले फैसला लेखिरहँदा पार्टीका नेताहरू भने विवाद मिलेको सन्देश दिन तल्लीन छन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार अघि नै एमाले मिलेको सन्देश प्रवाह गर्न सके सर्वोच्चको फैसला केही हदसम्म प्रभावित हुन सक्ने आकलन गरेका छन्। त्यसका लागि उनले कार्यदल स्तर र आफू पनि वरिष्ठ नेता माधव कुमार नेपालसँग संवाद गरिरहेका छन्। धारा 76(5) मा दलीय व्हिप नलाग्ने फैसला सर्वोच्चबाट आएको खण्डमा शेरबहादुर देउवाको पक्षमा सजिलै बहुमत पुग्ने देखिन्छ भने यदि व्हिप लाग्ने ठहर भयो भने एमालेको संसदीय दलको निर्णयले नै भावी राजनीतिक कोर्स तय गर्नेछ। संविधानको धारा 76(5) अनुसार सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीबाट आह्वान भएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी माओवादी केन्द्र, एमाले नेपाल पक्षका 26 जना र जसपा उपेन्द्र यादव पक्षका 12 र जनमोर्चाकी दुर्गा पौडेल सहित 149 जनाको हस्ताक्षरसहित दावी गरेका थिए। देउवाको दावी परेपछि ओलीले पनि एमालेको संसदीय दल र जसपाको संसदीय दलको समर्थन रहेको भन्दै फेरि प्रधानमन्त्रीमा दावी गरेका थिए। देउवा र ओलीको दावी परेपछि राष्ट्रपति भण्डारीले एमाले र जसपाका सांसदको हस्ताक्षर दुवै निवेदनमा रहेकाले विवादित ठहर गर्दै दुवैजनालाई प्रधानमन्त्री नियुक्त गर्न अस्वीकृत गरेकी थिइन्।
धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त नभएपछि ओलीको सिफारिसमा जेठ 8 गते प्रतिनिधि सभा विघटन भएको थियो। त्यस विरुद्ध 146 जना सांसदले संसद विघटन असंवैधानिक रहेको भन्दै देउबालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च पुगेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, बीपी प्रतिष्ठानमा जारी आन्दोलनप्रति प्रधानमन्त्री गैर जिम्मेवार बनेको काङ्ग्रेसको आरोप। नेपाली काङ्ग्रेसले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनको समाधान गर्न प्रतिष्ठानका कुलपति रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको छ। प्रतिष्ठानमा विभिन्न माग प्रस्तुत गरेर चिकित्सक, विद्यार्थी र कर्मचारीले जारी राखेको आन्दोलन एक महिना पुग्न लाग्दा पनि प्रतिष्ठानका कुलपति प्रधानमन्त्रीले विषयलाई गम्भीरतापूर्वक लिएर समाधानमा पहल नगरेकोमा काङ्ग्रेसले गम्भीर चिन्ता व्यक्त गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रतिष्ठानको कुलपति हुनुको गहन दायित्व र कर्तव्य निर्वाह नगरेर मौन, निरपेक्ष या भूमिका शून्य बस्नु भनेको आफ्नो जिम्मेवारीप्रतिको चरम गैर जिम्मेवारी हो। कोभिड महामारी चलिरहेको बेला स्वास्थ्य प्रतिष्ठानमा लामो समय द्वन्द्व कायम रहँदा त्यसले समग्र प्रतिष्ठान र नागरिक समेतलाई गम्भीर असर पुग्दछ र पुगिरहेको छ भन्ने हेक्का कुलपतिलाई नहुनु दुःखद छ। प्रतिष्ठानभित्र अनेकन व्यथिति र अराजकता रहेको विवरण पटक पटक सार्वजनिक भएको बताउँदै काङ्ग्रेसले त्यसको ढाकछोप नभएर आवश्यक उपचार जरुरी रहेको बताएको छ। प्रतिष्ठानको प्रतिष्ठा र भविष्यका लागि अहोरात्र कार्य गरिरहेकाहरूको भावनामा चोट पुर्याएर केवल भौतिक संरचनामा संस्थाको भविष्य सुरक्षित गर्न सकिन्न, विज्ञप्तिमा भनिएको छ। अत आन्दोलनमा सरिक चिकित्सक, कर्मचारी र विद्यार्थीहरूसँग सार्थक संवाद मार्फत जायज माग अविलम्ब सम्बोधन गरेर प्रतिष्ठानभित्र सहज वातावरण निर्माण गर्न नेपाली काङ्ग्रेस कुलपति प्रधानमन्त्रीसँग माग गर्दछ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, पूर्व माओवादी नेताहरू निर्वाचन आयोग जाँदै। एमालेमा लागेका पूर्व माओवादी नेताहरू निर्वाचन आयोग जान लागेका छन्। टोपबहादुर रायमाझीको नेतृत्वमा पूर्व माओवादी नेताहरू प्रभु शाह, मणि थापा र गौरी शङ्कर चौधरी आज 11 बजे निर्वाचन आयोग गएका हुन्। लेखराज भट्ट भने बिमारी भएका कारण जान नसकेको पूर्व माओवादी नेता मणि थापाले बताएको छ। अधिवक्ता सरोज बुढाथोकीले बुधबार आयोगमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दल दर्ता खारेजी मागसहित निवेदन दर्ता गराएका थिए। थापाले भने, हामीले निवेदन दर्ता गराएका छौँ, आयोगले के गर्दैछ भनेर बुझ्न निर्वाचन आयोग गएका हौँ। पूर्व माओवादी नेता शाह, रायमाझी, भट्ट र चौधरी माओवादी केन्द्रबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। उनीहरू दल बदल गरी नेकपा एमालेमा प्रवेश गरेपछि माओवादी पार्टीले कारबाही गरेको थियो। माओवादीबाट कारबाही परेसँगै उनीहरूको संसद पद खारेज भएको थियो। उनीहरूले आफूमाथि गरिएको कारबाही अवैधानिक रहेको मात्र नभई माओवादी केन्द्र नै अवैधानिक रहेको दावी अधिवक्ता बुढाथोकीका नामबाट दर्ता भएको निवेदन मार्फत गरेका छन्। सत्तारूढ दल नेकपा एमाले बागमती प्रदेशका प्रमुख सचेतक दीपक निरौलाले नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले संघीयता खारेज गर्न खोजेको आरोप लगाएका छन्। उनले प्रदेशसभाको बैठक लगातार अवरुद्ध पारेर प्रदेश सरकारलाई नै ढाल्न खोजेको भन्दै बहुमतको सरकार ढाल्दा संघीयता नै संकटमा पर्ने बताएका छन्। माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले केन्द्रीय राजनीतिको असर प्रदेशसम्म सारेर प्रदेश सरकारलाई बजेट पास गर्न नदिने र संघीयता नै धरापमा पार्ने काम गरिरहेको उनको आरोप छ।